बङ्गलादेशको ट्रेन मात्र घटिया भनेको, त्यहाँको पानी जहाज पनि यति खतरनाक हुँदो रहेछ नि। यो मान्छे आफ्नो ससुरा बाउसँगै पानी जहाजले च्यापिएर मरेको रहेछ। बङ्गलादेश नेपालभन्दा धेरै कुरामा अघि भए पनि उनीहरूको मेन प्रब्लम हो पपुलेसन। र यही पपुलेसनले गर्दा उनीहरूको न त ट्रेन राम्रो छ, न त बस राम्रो छ, न त वाटर ट्रान्सपोर्टेसन नै राम्रो छ। 2 दिन अघि चाहिँ यो सोहेल नाम गरेको मान्छे आफ्नो फ्यामिलीसँग ईद मनाउन यस्तै सिपमा घर फर्किने प्लान गराएको रहेछ। अनि बङ्गलादेशमा सिपमा चढ्ने तरिका चाहिँ हल्का फरक छ। कि त सानो बोटमा चढेर सिपसम्म पुग्छन्, कि त जम्प गरेर यसरी जान्छन्। र सोहेल चाहिँ सानो सिपमा आफ्नो फ्यामिलीसँग जाँदै थियो। बट जब उनीहरू सिपको नजिक पुग्छन्, अर्को ठुलो सिप उनीहरूलाई च्याप्न थाल्छ। लिटरली उनीहरूलाई पानीमा हाम फाल्नको लागि उनीहरूसँग लाइफ ज्याकेट पनि थिएन। बस एउटा मात्र अप्सन थियो, पानी जहाजमा हाम फाल्ने। तर सोहेलले त्यस्तो गर्दैन। उसले लास्ट मोमेन्टसम्म पनि आफ्नो प्रेग्नेन्ट वाइफलाई बचाउने कोसिस गर्छ र बचाउँछ पनि, बट उसको दुईवटै खुट्टा बोटले च्यापिएर काटिन्छ। अनि कति घन्टासम्म त ऊ छटपटिएर नै बस्छ। उसलाई हेल्प गर्न न त त्यहाँ कोही मान्छे थिए, न त रेस्क्यु टिम नै आयो। कति घन्टासम्म तडपिँदा तडपिँदा पानी जहाजमै उसको ज्यान जान्छ। र पछि पुलिस आएर खोजतलास गर्दा लगभग 2 दिनपछि उसको ससुरा बाउको बडी पनि फेला पर्छ, जुन अलरेडी डेड अवस्थामा थियो। अनि एक दुईजना चाहिँ अझै पनि लापता छन् रे, तर उसको वाइफको चाहिँ अहिले हस्पिटलमा ट्रिटमेन्ट चलिरहेको छ। मेरो भिडियो मनपर्छ भने प्लिज मलाई फलो गर्नुहोला, म सबैलाई फलो ब्याक दिनेछु।